नमस्कार दर्शकवृन्द, म सेफ मोहन गजरेल। आज काभ्रेका एउटा पुरानो सेफ, बनेपाको एकजना सेफ मेरो अगाडि हुनुहुन्छ। सेफ नमस्कार।
नमस्कार,
सरको शुभ नाम?
म कृष्ण गोपाल भैल।
कृष्ण गोपाल सर। सेफ, तपाईँ विदेशमा लामो समय यो सेफ पेसा अँगालेर आउनु भएको छ। तपाईँ एउटा नेवार कम्युनिटीको सेफ र बनेपामा यहाँले केही वर्ष अगाडि राम्रो एउटा होटल पनि खोल्नु भएको थियो।
हजुर,
उमेरले कति पुग्नुभयो, कति वर्ष विदेशमा सेवा गर्नुभयो र अहिले नेपालमा आउनु भएको छ र अहिले आज हामी चाहिँ विशेष गरी नेवारी खाना बहसको लागि यहाँ छलफलमा बसेका छौँ। सरले अलिकता त्यसको ब्याकग्राउन्ड हिस्ट्रीहरू बताइदिन अनुरोध गर्दछु।
धन्यवाद सर। साह्रै गहन प्रश्न गर्नुभयो। अब उमेरदेखि लिएर मैले सबै कुरा बताउँदा सायद धेरै समय लाग्ने हो कि, त्यसमा मैले क्षमा प्रार्थी छु।
हजुर, छोटो समयमा।
म अहिले रनिङ 63 वर्षमा पुगेँ र केही समय अगाडि 11 वर्ष जति म विदेशमा कुकिङ काम गर्न आएँ। हुन त कुकिङ काम यहीँदेखि अलिकति इन्ट्रेस्ट भएको काम थियो। विदेशमा जाँदा पनि त्यही काम रोजियो, त्यही काम सिकियो, त्यही काम गरेर आइयो, स्पेसलिस्ट पनि बनेर आइयो। विशेष गरेर भन्नुपर्दा हामी नेवारी खाजा र नेवारी खानाको स्पेसल काम गर्ने मान्छे थियौँ। विदेशमा गएर इन्डियन खाना र तन्दुरी खानामा स्पेसलिस्ट बनेर आउनु पर्यो। अब समयले कहाँ कहाँ डोर्यायो त्यही त्यही गर्नुपर्ने रहेछ।
हजुर हजुर
र विदेशबाट आउँदा बनेपामा चार डोबाटमा मैले क्याफे डी लन्डन भन्ने एउटा रेस्टुरेन्ट खोलेको थिएँ, जसको मेरो विचार थियो कि केही नयाँ चिज देखाउँ। जस्तो म भन्छु, मैले प्रत्येक आइटममा प्रत्येक चटनी अचार अलग अलग स्न्याक्समा दिने गरेको थिएँ र यो एल्युमिनियम फाइलको कन्टेनर मैले यहाँ इन्ट्रोड्युस गरेँ। अनि चाउमिनहरू बनाउँदा यहाँ सोया सस बाहेक नराखिकन चाउमिन बनाउने गर्थ्यो, सोया सस मात्रै राखेर। मैले वेस्टर्न सस यहाँ सबैलाई सिकाएँ। अहिले जुनसुकै रेस्टुरेन्टमा जाँदा पनि वेस्टर्न सस राखेर खाना बन्ने, चाइनिज खाना बन्ने गरेको छ। अब बनेपामा यो चाउमिन, मोमो, बफ चिल्ली, चिकन चिल्ली बाहेक मान्छेले मेनुमा चाहिँ 300 थरी आइटम राख्ने, मेरो गुनासो चाहिँ होइन, वास्तविक कुरा हो।
हजुर
मेनुमा चाहिँ 300 थरी आइटम राख्ने, अर्काको रेस्टुरेन्टमा गयो मेनु फोटो लियो, कपी गर्यो, पेस्ट गर्यो, त्यही राख्यो। तर त्यो विषयमा, सम्बन्धित विषयमा ट्रेनिङ लिएर काम गरेको अनुभव मैले कसैको पनि भेटाउन सकिनँ। जस्तो अहिले दाल मखनी र दाल यो बटर मसला, चिकन बटर मसला भन्छन्, बनाउन जान्ने चाहिँ कमै मात्रै छन्। प्रत्येक रेस्टुरेन्टमा त्यो आइटम चाहिँ राखेको छ। त्यसको वास्तविक इन्ग्रेडियन्ट्स के हो, बनाउने तरिका के हो र त्यसको टेस्ट कस्तो हुनुपर्छ थाहा नभइकन त्यसरी राखेर बिक्री वितरण गर्नु राम्रो जस्तो मलाई लाग्दैन। मैले सम्भव भएसम्म हरेक रेस्टुरेन्टमा गएर किचनभित्र आफै छिरेर सबैलाई चाहिँ यो खाना यसरी बनाउनु पर्छ है, यो खानाको क्वालिटी यो हुनुपर्छ, खाना यो हो भनेर मैले सबैलाई भनेर हिँड्दा अब यो अनवान्टेड यो सुझाव जस्तो देखियो। अब मैले ट्रेनिङ सेन्टर खोल्न पाएको भए म सायद यो काम गर्थेँ होला। अब ट्रेनिङ सेन्टर मैले खोल्न सकेको छैन। यदि कसैले बोलाउनु भएछ भने म नेवारी खाना सम्बन्धी, नेवारी खाजा सम्बन्धी, इन्डियन खाना र तन्दुर सम्बन्धी यो चारवटा आइटममा चाहिँ म ट्रेनिङ दिन करिब करिब सक्षम छु जस्तो मलाई लाग्छ।
सेफ, हजुर।
सरहरूले यहाँ बोलाउनु भयो, यसको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी हाम्रा काभ्रेली सेफ, विशेष गरी उहाँ काभ्रेमा बनेपामा जन्मेर पनि उहाँ विदेशमा गएर इन्डियन खाना सिकेर आउनुभयो र बनेपामा आएर डी लन्डन क्याफे भन्ने एउटा होटल खोलेर उहाँ अगाडि बढ्नुभयो। आज हामी I'm with सेफ मार्फत सेफ फर सेफ प्रोग्राममा छौँ र Kavre Academy of Tourism and Hotel Management बनेपाको यो हलमा हामी बसेर बहस गरिरहँदाखेरि सेफले नेवारी कल्चर र खानाको कुरा गर्नुभयो र हाम्रा सुकुर भोज बिस्तारै बिस्तारै हट्दै गइरहेको छ र अब हामी नेपाली खाना 84 व्यञ्जन कसरी अगाडि बढाउने भनेर देशव्यापी रूपमा हामी हिँडिरहँदाखेरि अब सेफसँग हामीले अन्तरङ्ग कुरा गर्दाखेरि सेफले बनेपामा हाम्रा चारवटा टोल छन् र चारवटा टोलमा पनि चार ठाउँमा चारै थरीका चाहिँ नेवारी खानाहरू बनाइन्छ। धुलिखेलमा जाउँ, धुलिखेलको नेवारी खाना फरक छ, पनौतीमा जाउँ, पनौतीका नेवारको खाना फरक छ। भक्तपुरमा जाउँ, त्यहाँका ज्यापु समुदायले खाने, त्यहाँको नेवार समुदायले खाने खाना फरक छ। त्यसै गरी पाटन लगायतका विभिन्न ठाउँमा जाँदाखेरि नेवारका विभिन्न कल्चरहरूका खाना फरक छन्। जातीय हिसाबले सबै नेवार हो र नेवारको आफ्नै रेसिपी होइन कि एसओपी के हो, त्यसलाई चाहिँ हामीले एकनास बनाएर अगाडि बढ्यौँ भनेदेखि नेवारले मात्र होइन कि ब्राह्मण समुदाय, अन्य समुदायले पनि त्यो नेवारी खाना खान सकुन् भन्ने हाम्रो उद्देश्य हो। र सुकुल भोजमा पनि अब सुकुल भोज जहाँ चाहिँ हामी पाइलेटी कसेर र सर्भिस गर्दाखेरि जुन हामीले विदेशी कोर्सहरू सर्भिस गर्छौँ, त्यसै गरी एउटा आफ्ना ग्राहकलाई अथवा आफ्ना पाहुनालाई सेवा गरेको हामीले देख्छौँ। र सेफलाई मैले भने ट्रेनिङ सेन्टर भयो भनेदेखि म यो सिकाउने अवसर पाउँथेँ। हो, ठिक छ, Kavre Academy of Tourism and Hotel Management काभ्रेमा रहेको छ। यसैमा हामी आबद्ध भएर नेवारी सुकुल भोज कसरी पाहुनालाई स्वागत गर्न सक्छौँ र कसरी हामी सुकुल भोज बनाएर खान सक्छौँ। सेफले अन्तरङ्ग कुराकानीको सवालमा 22वटा हामीले नेवारी कोर्सहरू खुवाउँछौँ भन्नुभयो। त्यसको बारेमा मलाई विस्तृत जानकारी, स्टार्टरदेखि डेजर्टसम्म कसरी चाहिँ नेवारी खाना खुवाइन्छ त्यसको बारेमा अलिकता सेफले मलाई जानकारी गराइदिनु पर्यो र आम हाम्रा जनसमुदायहरू र हाम्रा जुन श्रोताहरू, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली खानाको पारखीहरू, 84 व्यञ्जनको पारखीहरूले अझ धेरै कुरा सिक्न पाउनुहुने थियो र त्यसको लागि अलिकता सेफले केही समय भनिदिनु हुन, जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सुकुल भोज सम्बन्धी अथवा नेवारी खाना सम्बन्धी सरले जुन प्रश्नहरू राख्नुभयो, जुन जिज्ञासा राख्नुभयो, अब संसारभरिको खाना हेर्ने भने 209 देशका व्यक्तिहरूले खानाको हिसाबमा आफ्नो तरिकाको खानाको मूल्याङ्कन गर्ने हो, प्रदर्शन गर्ने हो भने यो अथाह सागर हो खाना।
हो।
यो कहिले पनि सिकेर सिक्न सकिने चिज होइन। त्यसमाथि पनि अब नेपालमा चलेको टिपिकल खाना नेवारी भोज, सुकुल भोज भनेको अब यसको विश्लेषण र वर्गीकरण गर्ने हो भने म बनेपाको रैथाने भएको नाताले मलाई जहाँसम्म याद छ, बनेपामा सबभन्दा ठुला साहु महाजनहरूले भोज खुवाउनु पर्दा, भोज खुवाइरहँदा 21वटा आइटमसम्म राखेर भोज खुवाउनु भएको थियो। र साधारण मिडल क्लासको मानिसहरूले, मिडल क्लासका व्यक्तिहरूले भोज खुवाउँदा 17 आइटम राखेर भोज खुवाउनु भएको थियो। र भोजमा मिनिमम पनि 13 आइटम राखेर भोज खुवाउने हाम्रो चलन छ। साथै पितृकर्मको लागि भोज खुवाउनु पर्यो भने 6वटा मात्रै आइटम भए पनि पुग्छ। यसमध्येमा जुन जुन ठाउँमा हामी जान्छौँ, नेवारहरूको बस्तीमा हामी जुन जुन ठाउँमा जान्छौँ ती ठाउँमा हरेक ठाउँ अनुसार खाना अलग पाइन्छ। भनौँ मासु नै भनौँ, राहुको मासु कतै कतै झोल हालेको पाइन्छ भने कतै कतै खलखले पाइन्छ, कतै कतै झोल भएको मासु नै पाइँदैन। यो तरिकाले नेवारहरूले भोज खुवाउने छ। तर एउटा तथ्य के छ भने स्वयं सिद्ध तथ्य भनौँ अथवा वैज्ञानिकहरूले विज्ञानले तथ्य स्वयं सिद्ध गरेको तथ्य के हो भने नेवारी भोज खाँदा कहिले पनि व्यक्तिहरू पहिलो कुरो फुड पोइजन हुन पाउँदैन, कहिले पनि फुड पोइजन हुँदैन, यो विज्ञानले तथ्य साबित गरिसकेको छ।
हजुर।
दोस्रो कुरो नेवारी भोज खाएको मान्छेलाई रक्सीले हतपति लाग्दैन। यो एउटा चाहिँ यो दुईवटा कुराहरू छ नेवारी भोजको विश्लेषण।
सेफले ठ्याक्कै यो विश्लेषण मैले कुरा अलिकता काटेँ, यो पोइजनस हुँदैन भन्नुभयो, त्यसमा यो पालामा दिने जुन रक्सी, जुन पिनपाने भन्ने चलन छ र अनि अर्को यो विशेष गरी नेवारी खानामा मेथीका परिकार जुन भिजाएर त्यसलाई चाहिँ स्प्राउट बनाइएको अथवा भिजाइएको मेथीबाट विभिन्न परिकार बनाइन्छ, यसको अलिकता जानकारी गराइदिनलाई अनुरोध गर्दछु।
हजुर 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 धन्यवाद सर। अब नेवारी भोजमा जुन सुरुको प्रश्न पालामा रक्सी दिने भन्ने कुरा जुन आयो, हाम्रो नेवारी भोजमा के छ भने हामी मासु चिउरा टन्न खाइसकेपछि एक पाला रक्सी पाइन्छ, माग्दा पाइन्छ, नपाउने होइन।
हजुर। हजुर।
तर त्यो दिन ल्याउने व्यक्तिले जसले भोज खुवाउनु भएको छ उहाँहरूको भोज खाएर जाँदा कोही मान्छे रक्सीले मातेर बाटोमा लडिराखेको देख्नु परेछ भने उहाँले भोज खुवाउने मान्छेको बेइज्जत हुन्छ भनेर उहाँहरूलाई एकदम सिस्टमेटिक तरिकाले ठिक्क मात्रामा पुग्ने गरेर, नपुग्ने होइन पुग्ने गरेर तर नलाग्ने तरिकाले यो रक्सी खुवाइन्छ नेवारी भोजमा।
हजुर। हजुर। हजुर।
सुरुको पहिलो पालामा मासु र चिउरा टन्न खाइसकेपछि एक पाला रक्सी आउँछ, एक मासु घुमाइसकेपछि दोस्रोचोटि फेरि चिउरा आउँछ, चिउरा आइसकेपछि फेरि दोहोरोचोटि एकचोटि मासु आउँछ।
हजुर। हजुर
दुईचोटि मासु र चिउरा टन्न खाइसकेपछि अनि रक्सी दुई चार पाला खाँदा पनि त्यो रक्सीले छुँदैन भन्ने मान्यता छ हाम्रो। दोस्रोचोटि पनि मासु घुमाइसकेपछि, मासु र चिउरा घुमाइसकेपछि बिस्तारै अनि रक्सीको पाला बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। त्यसपछि टन्न खाइसकेपछि स्न्याक्स आउँछ। अब विदेशी चलनमा पहिला रक्सी खाएपछि स्न्याक्स आउँछ, स्न्याक्ससँग रक्सी खान्छ। हाम्रो टन्न पेट भरिसकेपछि रक्सी र स्न्याक्स आउँछ नेवारी भोजमा। यो एउटा ठ्याक्कै उल्टो छ। जस्तो हाम्रो जन्मदिन मनाउने बेलामा हामी नेपालीहरू सुकुन्डा बारेर जन्मदिन मनाउँछौँ, विदेशीहरू मेनबत्ती फुकेर मेनबत्ती निभाएर जन्मदिन मनाउँछ।
हजुर,
हाम्रो संस्कार ठ्याक्क उल्टो छ। त्यो कारणले गर्दा अहिले यो देखासिकीको समयमा हामी विदेशी चलनमा, आदि विदेशी को चलनमा पुगिसकेका छौँ, तर हाम्रो आदि चलन छोड्न पनि सकेका छैनौँ। यो गल्ती हामीले गरिरहेका छौँ सर। यसबाट बच्नको लागि हामीले पुरा नेपालभरि सकेसम्म नेवारी भोज, सुकुल भोज हामीले चलाउन सक्यौँ भने हामीलाई एउटा कुरामा गर्व छ। म बनेपामा बसेर मैले पोखराका साथीहरूलाई, लमजुङका साथीहरूलाई बोलाएर चण्डेश्वरीको पूजामा, जात्रामा नेवारी भोज भनेको यसरी खानुपर्छ, यसरी चलाउनु पर्छ भनेर हामीले बेला बेलामा खुवाउने पनि गरेका छौँ। यो बाहिरतिर पनि यो नेवारी भोजको चलन राम्रोसँग चलोस् भन्ने हाम्रो एउटा चाहना हो। र अहिले रक्सीको कुरा जुन आयो, हामीले जतिसुकै रक्सी खाँदा पनि 7 देखि 8 पालाभन्दा बढी रक्सी खानै पाउँदैनौँ। खान नपाउने होइन, मजाले खान पाइन्छ, तर त्यो वर्गीकृत रूपमा रक्सी आइराखेको हुन्छ। मासु र चिउरा खाइसकेपछि 2 पाला पाइन्छ। अब आलु र काउली आउँदा 1 पाला 3 भयो, भुटन आउँदा 4 भयो, हो, त्यसरी मेथी आउँदा 5 भयो, अनि दही चिउरा खाइसकेपछि 6 भयो। लास्टमा सिसापुसा भन्छ हाम्रो ग्रिन सलाद, त्यसमा केराउ, भिजेको केराउ अनिवार्य रूपमा चाहिन्छ। भिजेको केराउ खाइसकेपछि त्यसले सबभन्दा पछि भिजेको केराउले सबै चिजलाई थिच्दा भिजेको केराउले त्यो सबै ग्यास पनि निर्मूल गर्छ र त्यो डाइजेस्ट हुन्छ भनेर भिजेको केराउ चाहिँ नेवारी भोजमा अनिवार्य राख्दा लास्टमा एक पाला खाँदा धेरै खाए 7 पाला भयो। त्यो भिजेको केराउ मिठो भएर अर्को एक पाला ल्याउँ भने हामीले 8 पालाभन्दा बढी रक्सी नै खाँदैनौँ। अब आजभोलि के छ, विदेशी चलन आयो, ठुलो गिलास राखिदिनुहुन्छ, कति रक्सी खायो, कुन बेला खायो भन्ने नै थाहा छैन।
थाहा हुन्न।
त्यो भएर नेवारी भोज वैज्ञानिकले नै तथ्य रूपमा चाहिँ यो समय सान्दर्भिक मात्रै होइन, यो असाध्यै वैज्ञानिक छ भनेर प्रमाणित गरेको हुनाले नेवारी भोजको महत्त्व अति नै छ सर। यो हामीले सञ्चालन गर्न सक्यौँ भने नेपालभरि नै हामीले सञ्चालन गर्ने अवस्था छ। तर एउटा कुरा के छ, अघि सरले भन्नुभयो बनेपामा हाम्रो 4 टोल छ, 4 टोलको खाना अलिअलि फरक छ। बनेपाभित्र नै 4 टोलको खाना फरक छ। जस्तो हामी राँगोको मासु र बोकाको मासु मात्रै चलाउँछौँ।
हजुर
बुद्ध धर्म मान्ने हाम्रो शाक्य र वज्राचार्यज्यूहरूले राँगोको मासु र हाँसको मासु मात्रै चलाउनुहुन्छ हो। अब कसै कसैले आजभोलि पैसा धेरै हुनेले माछा मासुमा सबै मिक्स गरिदिएको हुन्छ, फुड कन्टामिनेसन भएर कसैको यो फुड पोइजन होला कि भन्ने डर त छ। त्यसमा कुखुराको मासु पनि राखिदिएको हुन्छ, माछा पनि राखिदिएको हुन्छ। अझ त पैसा हुनेहरूले आजभोलि प्रन समेत राखेर खुवाउन थालिसक्यो। यो गलत कुरा हो। त्यो भएर हाम्रो 21 आइटममा हामीले बनाउने हो भने यो कुबिन्डोको कबाब त्यो समेत पनि नेवारी भोजमा राख्ने चलन छ।
हजुर,
इन्डियामा त्यसलाई पैठा भन्छ क्यारे, सायद इन्डियामा इन्डियन भाषामा पैठा भन्छ, हाम्रो भाषामा त्यो अनिवार्य हो। 21 आइटम राख्ने हो भने त्यो फेरि अनिवार्य छ।
जस्तै सेफलाई थाहा भए अनुसार 21 आइटममा ठ्याक्कै सर अहिले भन्न सक्यो भनेदेखि के के छ यसो जानकारी?
21 आइटममा सर अब यही नै भन्ने छैन। त्यसमा के छ भने पहिलेको जमानामा च्याउ खानुहुन्न थियो, मासु खुवाउँथ्यो।
हो
च्याउ सर्पको खाना भएकोले च्याउमा जहिले पनि सर्पको बिख हुनसक्छ, सर्पले ठुँगेको हुनसक्छ। त्यो कारणले जङ्गली च्याउ खाएर फलाना फलानाको मृत्यु भनेर पत्रिकामा हामी पढ्न पाउँछौँ। अब आजभोलि च्याउ समेत राख्न सकेको छ, मान्य राखिसकेको छ। हुन त यो विकासे च्याउ हो, त्यो त्यति बिखालु नहोला, तर मासु भएको ठाउँमा चाहिँ च्याउ सँगै खानुहुन्न भन्ने पहिलेको चलन छ।
अनि दुध दहीबाट बनेको परिकार, डेरी प्रडक्टहरू चाहिँ नेवारी भोजमा प्रयोग हुन्छ कि हुन्न?
दही चिउरा सबभन्दा पछि, सम्पूर्ण भोज खाइसकेपछि दही चिउरा खानै पर्छ।
हजुर
दही चिउरा खाइसकेपछि हाम्रो त्यो सिधापुसा भनेको ग्रिन सलाद आउँछ।
हजुर
तर दही खानुभन्दा अगाडि अलिकति एक चम्चा भए पनि फर्सी राख्न ल्याउँछ।
हजुर,
यहाँ साथीभाइहरूलाई त्यो कुरा थाहा छैन होला, फर्सीको महत्त्व के भने।
हो
फर्सी पहिलो कुरो त नखाइ नहुने चिज हो।
हो,
फर्सी तपाईँ खाना साथ यो चिल्लो केही पनि बाँकी नहुने रहेछ घाँटीभन्दा मुनि। त्यसको प्रमाण के छ भने फर्सी राख्न ल्याउँदा एकचोटि नेवारी भोज खाने बेलामा तपाईँहरू याद गर्नु सरहरू, फर्सीले एकचोटि हात धुनुहोस्, यो चिल्लो भएको साबुन लाउनु पर्दैन, फर्सीले स्वात्तै सफा हुन्छ। त्यो भएर नेवारी भोज वैज्ञानिक किन भयो भने फर्सी खाँदा चिल्लो सफा हुने, अमिलो खाँदा पनि डाइजेस्ट गर्ने, काँचो केराउ खाँदा पनि डाइजेस्ट गर्ने, जति खान सक्यो।
हजुर,
अब हामीले त पहिले त दुई दुई मानासम्म चिउरा खान्थ्यौँ, दुई माना चिउराले पुग्ने मासु र मासुको झोल खाँदा कति कति हुन्थ्यो होला।
कति हुन्थ्यो होला?
अहिले एक मुठी चिउरा खान नसक्ने अवस्थामा हामी पुगिसक्यौँ। यो समय त्यस्तो भइसकेको छ।
अनि नेवारी भोजमा अर्को एउटा खाना लप्सीको परिकार झोल, यो झोलको चाहिँ अर्थ के त?
लप्सीको झोलमा हिङ मिसाएको हुन्छ।
हजुर,
आजभोलि हजमोला किन्न पाउँछ, हजमोला राखेर त्यसमा बिरेनुन र हिङ राखेर लप्सीको माराको झोल खाइसकेपछि तपाईँको यो शरीरको जति खानुभएको त्यो सबै सजिलोसँग डाइजेस्ट हुन्छ,
पाचन प्रक्रियालाई सजिलो, पचाउन सजिलो गरिदिन्छ है।
सजिलोसँग डाइजेस्ट हुन्छ।
ल दर्शकवृन्द, नेवारी खाना कति वैज्ञानिक छ। अहिलेका आर्टिफिसियल अथवा चाहिँ मानव निर्मित बनाइएका भन्दा हिजोका हाम्रा वैज्ञानिक खानाको बारेमा, नेवारी खानाको बारेमा एउटा राम्रो जानकारी गराइदिनु भयो। हामी अर्को दिन फेरि तपाईँमा यही नेवारी खानाको बहस लिएर नेवार खानासँग चाहिँ विज्ञ हासिल गर्ने हाम्रा पुराना नेवार समुदायका व्यक्तित्वहरूसँग आउनेछौँ र त्यसको लागि आज समय जुन दिनुभयो कृष्ण गोपाल भैल, जो चाहिँ यहाँका काभ्रेका बनेपाका समाजसेवी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र सेफ जो चाहिँ अहिले 63 वर्षको उमेर हुनुभयो, खाना सम्बन्धी यत्रो ज्ञान बटुलेर जानुभएको छ र अब आगामी आउने दिनका हाम्रा यङ सेफहरूलाई मैले सिकाएर कसरी जानुपर्छ भन्ने उहाँको सोच छ। त्यसको लागि आजको समयको लागि धेरै धेरै धन्यवाद दिँदै म सेफ मोहन गजुरेल बिदा हुन्छु।
यहाँलाई पनि धन्यवाद।
हस्त नमस्कार।
हस् ल, मेरोबाट पनि नमस्कार सबैलाई।
ल धन्यवाद सेफ।